संस्कारसँगै बालबालिकाहरूलाई चाहिँ गरिखाने शिक्षा पनि दिने खालका कुराहरू पनि उठिरहेका छ र हामीले यो सवालहरू उठिरहेका छ, छलफल पनि भइरहेको छ। तर विद्यालय तहदेखि नै बालबालिकामा उद्यमशील बनाउने जुन कन्सेप्ट हुन्छ, त्यो कन्सेप्ट चाहिँ उनीहरूको दिमागमा कसरी हाल्ने अथवा उनीहरूलाई कसरी सिकाउने, जसले चाहिँ सबै चिजहरू उसले संसार पनि बुझिसकेका हुन्न र आफू भोलि के बन्ने भन्ने पनि बुझिसकेका हुँदैन। यस्तो अवस्थामा चाहिँ विद्यार्थीहरूलाई अथवा ती साना बालबालिकाहरूलाई उद्यमशील बन्नको लागि त्यस्ता खालका उत्प्रेरणाहरू चाहिँ हामीले कसरी सृजनात्मक तरिकाले विद्यार्थीहरूलाई चाहिँ दिन सक्छौँ?
धन्यवाद लक्ष्मीजी, एकदमै नै रेलेभेन्ट प्रश्न हो यो। म त अब यो नेपालमा शिक्षालाई उद्यमशील बनाउनुपर्छ भन्ने एउटा भनौँ न त्यो सेन्समा अभियान नै चलाएर कोसिस गरेर आइराखेको धेरै वर्षदेखि नै शिक्षालाई समाजसँग कसरी जोड्ने, समुदायसँग कसरी जोड्ने, समुदायकै स्रोत साधन ज्ञान सिपलाई कसरी त्यहाँबाट कसरी सिक्ने र प्रयोग गर्ने, समाजकै त्यो गरेर समाजकै समस्या कसरी समाधान गर्ने, त्यो उद्यमशीलताको माध्यमबाट भनेर नै मैले धेरै वर्षदेखि नै यो अगाडि बढाउन कोसिस गरिराखेको हो। मलाई यसमा दुई तिनवटा पाटा छ अफकोर्स, हेर्नुहोस् होइन। पहिला त हामीले शिक्षा उद्यमशील हुने अथवा उद्यमशील सोच विकास गर्नुको लागि त्यसलाई पनि टुक्रा गरेर हेर्नु पर्ला। उद्यम भने एउटा चाहिँ नि भेन्चर क्रिएट गर्ने होइन, अर्को चाहिँ उद्यमशील मानसिकता भने चाहिँ नि जुनसुकै उसले विद्यार्थीले उद्यमशील सरी भेन्चर नै क्रिएट गरिहालेन भने पनि कतै काम गरिराखेको छ भने अथवा टिचरै छ भने, पोलिटिसियन छ भने, ब्युरोक्राट छ भने होइन, जे भए पनि त्यो उद्यमशील सोच भयो भने उसले समाजलाई कसरी ट्रान्सफर्म गर्छ भनेर यो दुइटै पाटाबाट हेर्न सकिन्छ। र मैले आर्गुमेन्ट गर्ने पनि दुइटै पाटा चाहिँ डेभलप गर्नुपर्छ भनेर। सो उद्यमशील सोच भनेको कस्तो सोच भन्दाखेरि उद्यमशील सोचले के गर्छ, हामीले आफ्नो एटलिस्ट किङ्स कलेजमा हामीले डिफाइन गरेको चाहिँ उद्यमशील सोच भनेको जुन आफ्नो परिवेशमा तपाईँ बसिराख्नु भएको छ अथवा विद्यार्थी बसिराखेको छ, त्यहाँ कुनै न कुनै चिजलाई हेरेर उसले त्योभन्दा म बेटर कसरी गर्न सक्छ भन्ने खालको चार्ज लिन्छ क्या होइन, त्यसको रिस्पोन्सिबिलिटी लिन्छ भनौँ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
फर इक्जाम्पल तपाईँ कोही शिक्षामा छ भने हाम्रो शिक्षा किन यस्तो भइरहेछ त, योभन्दा हामी बेटर कसरी गर्न सक्छौँ त भनेर उसले आर्टिकल मात्रै नि लेख्दैन, उसले तपाईँको भाषण पनि मात्रै नि गर्दैन, सरकारलाई सुझाव मात्र पनि दिँदैन, डोनरसँग यो पनि गर्दैन, तर के गर्छ भने उसले म एज एन इन्डिभिजुअल अथवा म as a group of individuals कसरी यसलाई बेटर गर्न सक्छु त भनेर समस्या देखियो, समस्या देख्छ, त्यसबाट अनकम्फर्टेबल हुन्छ भनौँ न, ओहो यो त भएन नि, बागमती यस्तो फोहोर छ, हामीले ठुलो ठुलो हेरेर त बस्नु भएन नि भनेर सो they feel uncomfortable होइन त्यो सिचुएसनबाट। त्यसपछि म चाहिँ के गर्न सक्छु त, केही न केही त गर्न सक्छु। जस्तो कसैले चाहिँ यो प्लास्टिक खाने किरा बनायो भन्छ नि, सो बागमती फोहोर हुनुको one of the major reasons भने प्लास्टिक हो। यदि प्लास्टिकलाई चाहिँ कुहाउने कुनै विधि भइदियो भने त बागमती त हाफ त सफा हुन्छ भनेर उसले सोचेर एन्टरप्राइज सुरु गर्नु चाहिँ नि के भयो भने त्यसलाई अगाडि बढाउन अन्टरप्रिनरल भयो नि त होइन। सो त्यो तर के भने उद्यमशील तरिकाले भनेर चाहिँ हामीले के भन्यो भने एउटा चाहिँ नि डोनेसन मागेर चलाउने तरिका हुन्छ, अर्को चाहिँ त्यहीँबाट रिसोर्स जेनेरेट गरेर पनि गर्न सकिन्छ। किनभने डोनेसन लिँदा त हाम्रो के भयो त भन्दा तपाईँको सस्टेनेबल हुन सकेन, दिगो त हुन सकेन भने आफैले त्यहीँबाट स्रोत र साधन जुटाउँदै गर्दै गर्न सक्यो भने त तपाईँको डोनेसन चाहिएन। त्यसको सिम्पल इक्जाम्पल भने एकछिनलाई मानौँ तपाईँको सबसे हामीले धेरैले उपयोग गरिराखेको अहिले दुईवटा चिज छ, एउटा राइड सेयरिङ, एउटा हजुरको हाम्रो एकदम ट्रान्सफर्मेटिभ भन्छु म यो दुइटै होइन। एउटा राइड सेयरिङ एप, चाहे तपाईँ त्यो टुटल भन्नुहोस्, चाहे तपाईँ पठाओ भन्नुहोस्, चाहे इनड्राइभ भन्नुहोस्, उनीहरूले के गर्यो भने समस्या त समाधान गरे त पब्लिक ट्रान्सपोर्टेसनकै समस्या त समाधान गरे हो नि, तर कसरी भन्दा डोनरलाई भनेर, डोनरसँग पैसा लिएर पनि होइन, सरकारलाई सुझाव दिएर पनि होइन, के त भन्दा मैले एज एन इन्डिभिजुअल अन्टरप्रेनर चाहिँ कसरी यसलाई दिगो रूपमा समाधान गर्न सक्छु भनेर। आखिर त्यो राइड सेयरिङको कन्सेप्ट इन्ट्रेस्टिङ छ नि हेर्नुहोस्, हिजो उनीहरूले भने जसले फाउन्ड गरे होइन, हिजो मोटरसाइकल एउटाको हुन्थ्यो, खाली जान्थ्यो मोटरसाइकल, तर अर्को मान्छेले चाहिँ नि ट्रान्सपोर्टेसन पाउँदैन थियो। यो खाली जानेले के पायो त भन्दा यतिकै खाली जानुभन्दा कसैलाई लगिदिएको बापत पैसा पायो। अनि त्यसपछि तपाईँको अर्कोले हिजो पब्लिक ट्रान्सपोर्टेसनमा एक्सेस नहुँदाखेरि कि धेरै महँगो थियो कि धेरै भनेको बेलामा पाइँदैन थियो कि भिडभाड हुन्थ्यो, त्यो बेलामा चाहिँ नि हजुरको ट्रान्सपोर्टेसन पायो, समस्याको समाधान भयो। भ्यालुको एक्सचेन्ज भन्छ नि होइन, मैले तपाईँको समस्या समाधान गरिदिएँ, तपाईँले मलाई पैसा दिनुभयो, प्राइस दिनुभयो। यसरी नै दिगो रूपमा आज हामीले कति सजिलो भएको छ हेर्नुहोस् त होइन। सरकारकै मुखमा त ताकेर बसेको भए त अब हाम्रो पब्लिक ट्रान्सपोर्टेसन कस्तो छ थाहा छ। सिमिलरली हामीले हिजो गर्ने ब्याङ्किङ र ट्रान्ज्याक्सन र आजको ट्रान्ज्याक्सन हेरौँ, फोन पे जस्तो आउँदाखेरि, क्युआर आउँदाखेरि हजुरको हामीले कति सजिलै ट्रान्सफर गर्न, त्यो पनि समाजकै समस्या हो, तर एउटा इन्डिभिजुअल एज एन अन्टरप्रेनरले हजुरको समस्याको समाधान गरिदियो। त्यही कारणले समस्या देख्यो, समस्याको समाधान म चाहिँ कसरी गर्न सक्छु त, त्यो पनि कसरी भन्दा सस्टेनेबली मैले त्यहीँबाट रिसोर्स जुटाएर, सो यसलाई चाहिँ नि हामीले उद्यमशील मानसिकता भन्यौँ होइन।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
त्यो उद्यमशील मानसिकता आज ब्युरोक्रेसीमा पनि चाहिएको छ। तपाईँ हामीले नै अहिले सधैँ भनिरहेको हुन्छौँ ब्युरोक्रेसी हामीले सोचेको जस्तो डिजायरेबल छैन, आजको समाज सुहाउँदो छैन, आजको भनौँ न 21st सेन्चुरीको च्यालेन्जेसलाई मिट गर्ने खालको ब्युरोक्रेसी भएन, हाम्रा प्रोसेसहरू, हाम्रो होइन अप्रोचहरू भने कोही ब्युरोक्रेस निस्केर होइन होइन यो त भएन, जनताले त दुःख पाइरहेछन्, हाम्रा प्रोसेसहरू अथवा के छ यसलाई कसरी इनोभेट गर्न सकिन्छ भनेर कसैले गर्यो भने त्यो त अन्टरप्रेनरल भयो नि होइन। तपाईँको सिमिलरली पोलिटिक्समा यस्तो बटलनेक छ होइन, हामीले त्यत्रो दुःख पाइरहेको छ, कुनै मान्छे आएर होइन यो जसरी पोलिटिक्स भइरहेछ योभन्दा चाहिँ फरक तरिकाले गर्नुपर्छ, अबको आजको भनौँ न जनताहरूको अपेक्षा पुरा गर्न, अहिलेको समाजको समस्या समाधान गर्न भन्यो भने ऊ पोलिटिकल अन्टरप्रेनर भयो होइन, ब्युरोक्रेटिक अन्टरप्रेनर भयो, कर्पोरेटमा पनि इनोभेट गर्न सक्यो। सो त्यो कारण त्यस्तो खालको शिक्षा दिनलाई चाहिँ के गर्नु पर्ला भनेर हेऱ्यौँ भने होइन, हामीले कस्तो बनायौँ त भन्दा हिजोको शिक्षामा चाहिँ नि किताब पढ जाँच लेख मात्रै बनायौँ नि त, त्यसले त्यो इन्डिपेन्डेन्ट थिङ्किङ, प्रब्लमलाई बुझ्ने, अनि त्यसपछि त्यो एजेन्सी लिने भन्छ नि, त्यो रेस्पोन्सिबिलिटी लिने, अनि त्यो प्रोसेस त सिकाएनौँ नि समस्या समाधान गर्ने, अनि अन्टरप्रेनरसिप रिसोर्स जेनेरेट गर्ने हो। त्यो चाहिँ नि सुरुदेखि नै तपाईँले भने जस्तो बचपनदेखि नै इन्डिपेन्डेन्स। हेर्नु न अघि तपाईँले घरको नि कुरा गर्नुभएको थियो, त्यही भएर हामीले बचपनदेखि एउटा भन्नेको साह्रै मलाई अहिले आएर झलझली याद आउँछ, it requires a village to raise a child भन्थ्यो नि। त्यो घरको सङ्गत पनि चाहियो, घरको सपोर्ट पनि चाहियो, घरको अप्रोच पनि चाहियो, पेरेन्टिङ कसरी गर्ने भन्नेले पनि, घरको संस्कार कस्तो छ भन्नेले पनि होइन, धेरै हामीले लर्न गरेर हुन्छौँ नि त्यहाँबाट त धेरै चिज याद गर्नुहोस् त, हामीले फ्यामिलीबाट कति सिकेको छ, हाम्रो परिवारबाट, छिमेकबाट होइन। हाम्रो बचपनमा त सब फर्मेटिभ स्टेज भन्छ होइन, हाम्रो त्यति बेला नै झनै धेरै हामीले देखेर सिकेको हुन्छौँ आफ्नो घरको संस्कारबाट। त्यही भएर संस्कारको घर भयो भने चाहिँ नि राम्रो मान्छे हुन्छ भनेको कारणै त्यो हो, कस्तो संस्कारमा तपाईँ हुर्किनु भयो, कस्तो थियो अपब्रिङ्गिङ भनेर। अब अहिले के छ त, हाम्रो त्यहीँबाट सुरु गरौँ न। हाम्रो कल्चरमा चाहिँ परिवारले के भन्छ भने म पनि घरको कान्छो छोरा, आज मैले आजसम्म पनि मैले भने सुनिँदैन, चुप भनेपछि चुप लाएर बस्नु पऱ्यो, दाइ बोलेपछि बाबु बोलेपछि हामीले बोल्न मिल्दैन। तपाईँसँग टन्न नयाँ आइडिया हुन्छ, त्यो तपाईँले डिसिजन गर्न पाउनुहुन्न। जब तपाईँको नयाँ क्रिएटिभ आइडिया तपाईँले के भन्छ एक्सप्रेस गर्न पाउनुहुन्न, तपाईँको विचार एक्सप्रेस गर्न पाउनुहुन्न, क्रिटिकल विचार हुन्छ नि, तपाईँलाई त अर्को लागिरहेको हुनसक्छ बाले भन्दा फरक, चुप लाएर बस्न सानो मान्छे भएर बढी बोल्ने भनेर त्यहीँ सर्टअप गरिदियो। दोस्रो कुरा इनिसिएटिभ लिनु पऱ्यो नि त्यो सिक्नको लागि त ट्रायल एन्ड एक्सपेरिमेन्ट गर्नु पऱ्यो, एक्सप्लोर गर्नु पऱ्यो। हामी कहाँ एक्सपेरिमेन्ट गरेर फेल हुन पाइन्छ?
तपाईँले याद गर्नुभयो कि भएन, तपाईँ स्कुलबाट फेल भएर आउनुहोस् त तपाईँलाई घरमा कस्तो गर्छन्, तपाईँ कम मार्क्स लिएर आउनुहोस् त घरमा के गर्छन्। तर कति एक्सप्लोर गर्नुभयो, कति एक्सपेरिमेन्ट गर्नुभयो, त्यो गर्दै गर्दा त फेलियर, त्यो एक्सेप्टेन्स फर the failure अथवा टलरेन्स फर फेलियर भन्छ। एक्सपेरिमेन्ट गर्दा होइन, तपाईँको क्रिएटिभ थिङ्क गर्दा त सबै चिज त वर्क इन प्रोग्रेस भन्छ नि त होइन। फेल हुँदै सिक्दै, फेल हुँदै सिक्दै, ट्रायल एन्ड एररबाटै जाने हो नि त। त्यो गुन्जाइस न हाम्रो घरमा छ, न त्यो गुन्जाइस हाम्रो स्कुलमा छ। स्कुलमा पनि फेल हुन छ त तपाईँले फेल हुन वञ्चित छ हाम्रोमा ठ्याक्क। अनि राइट भने के त भन्दा फेरि कि टिचरले भने जस्तो राइट कि बुकले भने जस्तो राइट, त्योभन्दा अर्को गर्ने बित्तिकै राइट त भएन होइन। अब यो कुरामा म सकाइहालेँ, अनि त्यसपछि हजुरले गर्छ होला। अनि अघि तपाईँले कल्चर, इन्भाइरोमेन्ट, यो अप्रोचको पनि कुरा गर्नुभयो नि, त्यो सम्पूर्ण कुराले नै नर्चर गर्ने हो नि त। स्कुलमाहरूमा पनि म अहिले पनि स्कुलहरू जाँदा एक दुईवटा कुरा नोटिस गर्छु कि तपाईँ त यत्रो धेरै शिक्षा पत्रकारिता गर्नुभयो, नोटिस गर्नु होला, त्यहाँ फोटो कसको टाँगिएको छ? 4 जिपिए ल्याउने, 4 जिपिए ल्याउनेको मात्र टाँगिएको छ कि त्यहाँ एउटा गरी खानेको पनि टाँगिएको छ कि तपाईँको त्यहाँ एउटा फुटबल खेल्नेको पनि टाँगिएको छ, त्यहाँ पेन्ट गर्नेको पनि टाँगिएको छ कि त्यहाँ कविता लेख्नेको पनि टाँगिएको छ कि भन्ने चिज कसलाई सेलिब्रेट गर्दैछौँ त हामी?
जो सफल हुन्छ धेरै।
त्यो भने नै बच्चाले त के बुझ्छ त नि, यो मात्रै राम्रो काम रहेछ किनभने उसको त फोटो टाँगियो भनेर बुझ्छ नि त। सिग्नल के दिइरहेछौँ त हामी भने हेर पढ्नुपर्छ, तैँले ग्रेड ल्याउनुपर्छ भनेर मात्रै त सिकाउने भन्नुको मतलब त उद्यमशील सोचलाई त त्यहाँनिर इन्भाइरोमेन्ट क्रिएट गरेन नि होइन। बुकले भने मात्र सत्य होइन, त्यहाँ सत्य त हजारवटा हुनसक्छ भन्ने कुरालाई त मानिएको छैन नि त। किन तपाईँले 4 जिपिए ल्याउन त कि बुकले लेखे जस्तो कि टिचरले भने जस्तो टक्क लेखेपछि मात्रै तपाईँको आउँछ नि त। सो एउटा मैले अहिले भन्नु खोजेको चाहिँ तपाईँले कस्तो खालको कल्चर, कस्तो खालको इन्भाइरोमेन्ट र अप्रोच अपनाउनु भएको छ र केलाई रिवार्ड गरिराख्नु भएको छ, केलाई पनिस गरिराख्नु भएको छ भन्नेले विद्यार्थीले के ठिक के बेठिक भनेर आउँछ र उसको नर्चर कसरी भइरहेछ भनेर अहिले म यति भने त्यसपछि म फेरि फर्काउँ।
जस्तै सरले उठाउनु भएको थुप्रै कुराहरू उठे अहिले होइन, समाजलाई पनि एउटा ट्रान्सफर्म गर्नुपर्नेछ भन्नुभएको छ।
एब्सोल्युटली,
र अहिलेको जेनेरेसन चाहिँ एटिएम हालिसकेपछि फुत्त पैसा झर्ने जस्तो उसले आफूलाई सफलताको शिखरमा चढाइहाल्न खोज्छ होइन। र अभिभावकको सोच के छ भने तिम्रो अहिले पढ्ने काम हो पढ, अन्त नसोच भन्ने खालको सोच छ।
एक्ज्याक्टली, एब्सोल्युटली, एब्सोल्युटली.
यस्तो खालको, अनि समाजले पनि त्यही दृष्टिकोणबाट हेर्छ। यस्तो खालको सोचलाई परिवर्तन गर्न होइन, यस्ता खालका चुनौतीहरू परिवर्तन गर्नलाई चाहिँ विद्यालयदेखि नै कसरी हामीले लिएर जान सक्छौँ?
तपाईँले यति राम्रो प्रश्न सोधिदिनु भयो, धन्यवाद। म यही कुरा बार बार भनिरहेको छु होइन। मैले धेरैले के भन्छ भन्दाखेरि पेरेन्ट्सहरूले यही चाहन्छ, त्यही भएर मैले यो गरेको छु। त्यो भने चाहिँ very very reactive passive approach र अकाउन्टेबिलिटी नलिने अप्रोच हो क्या सर। तपाईँ याद गर्नुहोस्, तपाईँको पनि बच्चा होला, कोही पढ्छ होला होइन। हरेक मान्छेलाई एजुकेसन के हो त थाहा हुँदैन नि त। जसरी मलाई ब्याङ्किङ थाहा छैन, ब्याङ्करलाई एजुकेसन नै कसरी हुन्छ भन्ने थाहा हुँदैन नि त। उसले कसलाई ट्रस्ट गरे हुन्छ त? लार्जली भन्दा टिचरलाई ट्रस्ट गरे हुन्छ, स्कुललाई ट्रस्ट गरे हुन्छ, किनभने उहाँहरू चाहिँ एक्सपर्ट हो यसको भनेर छ नि त। सो मेरो भनाइ त्यही भएर त पेरेन्टलाई इन्गेज गर्ने, पेरेन्टसँग इन्टरेक्ट गर्ने, कोलाबरेट गर्ने काम कसले लिड गर्नु पऱ्यो त भन्दा स्कुलले लिड गर्नु पऱ्यो नि सर। म एउटा इक्जाम्पल भन्छु। म एउटा कुनै जमानामा एउटा स्कुलमा काम गर्दाखेरि के भन्यो भने, हेर्नु सर, ग्रेड हाम्रो जसरी पनि बच्चाहरूको ल्याउनै पर्छ, यो तिनवटा बच्चाले चाहिँ ग्रेड ल्याउँदैनन् राम्रो, पक्कै यिनीहरूलाई चाहिँ नि सेन्टअपमै रोक्नुपर्छ भने टिचरको ग्रुप आएर मैले के भन्यो भने, तपाईँले यो बच्चालाई कति वर्षदेखि पढाइराख्नु भएको छ? नर्सरीदेखि पढाइरहेको छ। नर्सरीदेखि 10सम्म यो बच्चा ठिक थियो, अब तपाईँको रेपुटेसनको लागि अब यो बच्चालाई फेल गर्ने भने मैले। ठिक छ सर, पास गर्ने भए गरिदिनुहोस्, यिनीहरूले एसएलसीमा फेल गर्छन्, अनि त्यसपछि तपाईँको नाक के अरे अनि हाम्रो स्कुलको बेइज्जत हुन्छ भने। मैले उसलाई के भने थाहा छ त्यो टिचरलाई, तपाईँ आफ्नो काम राम्रोसँग पढाउने काम तपाईँ पढाउनुहोस्, स्कुलको रेपुटेसन चाहिँ नि म सिइओ थिएँ होइन, म हेरौँला, I will handle that, don't worry about that reputation of the school, you better teach the students better भने कि मैले। त्यो विद्यार्थी नभन्दै फेल भयो, तर उसले अर्कोमा पास गर्यो। नेक्स्ट इयरको एडमिसन खतम हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। सर्टेन पेरेन्ट्सहरू आउनुभयो अनि मैले उहाँलाई बुझाएँ, तपाईँले सेन्ट जेभियर्स स्कुल चाहिँ के एसएलसीमा टप गरेको छ भन्ने आधारमा जम्मा गर्नुहुन्छ बच्चा आफ्नो त्यहाँ? हो सर, कहिले सोधेको छ ए सेन्ट जेभियर्सले कहिले एसएलसीमा कति ल्यायो भनेर हामीले क्वेसन गरेका छौँ? छैन। बुढा नीलकण्ठले बोर्डमा ल्यायो कि ल्याएन भनेर हामीले कहिले क्वेसन गऱ्यौँ?
उनीहरूले यही होलिस्टिक डेभलपमेन्टमा गर्दा गर्दै किन आज त्यत्रो सबै मान्छेले त्यहीँ राख्न चाहन्छ त? हो, मेरो भनाइ चाहिँ पेरेन्ट्सलाई बुझाउने काम, पेरेन्ट्ससँग इन्टरेक्ट गर्ने काम, पेरेन्ट्सको इन्गेज गर्ने काम। अनि एउटाले चाहिँ मलाई के भन्नुभयो भने पेरेन्टले ग्रेडै खोज्छ भने तपाईँले रङ बुझ्नुभयो, पेरेन्टले ग्रेड खोजे होइन, पेरेन्टले आफ्नो बच्चाको ग्रोथ खोज्या हो। तपाईँले आजसम्म बुझाउनु भयो ग्रेड भने ग्रोथ हो भनेर, तपाईँ बुझाउनुहोस् त तपाईँको बच्चा चाहिँ ग्रेडले होइन यसरी चाहिँ सक्सेसफुल हुन्छ, यसरी ग्रो गर्छ भनेर बुझाउनुहोस् त। तपाईँको अप्रोच, तपाईँ त पहिला क्लियर हुनु पऱ्यो, तपाईँ त कन्फिडेन्ट हुनु पऱ्यो, तपाईँ त कन्फर्म के भन्छ क्लियर हुनु पऱ्यो तपाईँको आफूले के गरिरहेको छु, किन गरिरहेको छु भनेर। अनि पो पेरेन्टलाई तपाईँले राम्रोसँग भन। पेरेन्टले जब आफ्नो बच्चा ग्रो गरिरहेछ, सिप सिकिरहेछ, संस्कार सिकिरहेछ, उसको ग्रोथ भइरहेछ भने ग्रेड खोज्दैन। त्यसको उदाहरण मैले भन्नै परेन, it's not the theory, हाम्रै आँखा अगाडि मैले अघि भनेका स्कुलहरू त इक्जाम्पल छ भने। अब तपाईँ हेर्नुहोस् त, एकदमै सक्सेसफुल स्कुल्स भनेर लामो समय टिकेका स्कुल्सहरू ग्रेडले टिकेका छन् कि अरू कारणले? अफकोर्स अरू कारणले, होलिस्टिक डेभलपमेन्ट भएको कारणले छ नि, हो कि ल भन्नु न, हाम्रै आँखा अगाडि इक्जाम्पल छ भन्ने मेरो भनाइ, टाढा खोज्नै जानु पर्दैन भने। त्यही भएर एजुकेटरले साँच्चीकै एजुकेसन बुझाएको छ भने उसले त्यस्तो कुरा गर्दै गर्दैन क्या। त्यो पेरेन्ट्ससँग कोलाबरेट गर्दै, सम्झिँदै सुन्दै, अनि त्यसपछि सँगै हामीले चाहिँ बच्चाको ग्रोथको चार्ट गर्न मिल्छ नि त। त्यही कारणले पेरेन्ट्सले चाहिँ नि ग्रेडै खोज्या, पेरेन्ट्सले चाहिँ यस्तै गरेर खोज्या भने चाहिँ नि म मान्दिनँ भन्न खोजेको।
यसलाई यसरी सरले भनेको विषयलाई अझ यसरी सोच्यौँ भने कस्तो होला, जस्तै हाम्रा शिक्षालयहरूले अथवा विद्यालयहरूले जसरी पाठ्यक्रमभन्दा अरू शैक्षिक सामग्रीहरू पनि प्रयोग गरेर अथवा एक्स्ट्रा कक्षाहरू पनि लिएर विद्यार्थीलाई सिकाइरहनुहुन्छ, उद्यमशीलताप्रति उहाँहरूको ध्यानै गएको छैन। यो उहाँहरूले सिकाउनै चाहनुहुन्न अथवा प्यारेन्ट्सले यसलाई कन्भिन्स नगर्ने भएर यसमा विद्यालयले इन्ट्रेस्टै देखाउनु भएन भनेर बुझ्न मिल्छ।
एकदमै मिल्छ। आजसम्म तपाईँको उद्यमशील शिक्षा कस्तो हो, कसरी गर्नुपर्छ भन्ने कुराको त्यति धेरै हाम्रो सोच हाम्रो स्कुलहरूमा, हाम्रो शिक्षा प्रणालीमा नपुगेको कुरामा दुई मत नै छैन क्या, दुई मत नै छैन होइन सर। त्यस कारणले स्कुल लेभलदेखि नै अर्को पाटो पनि थियो। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ इक्जाम्पल भन्छु ल। उद्यमशीलतालाई हामीले वेल्थ जेनेरेसनसँग गऱ्यौँ। एउटा अघि मैले उद्यमशील सोचको भने अर्कोलाई चाहिँ वेल्थ क्रिएसनको अथवा भेन्चर क्रिएसनको कुरा गरौँ। रिसोर्स मोबिलाइज गरेर उद्यमशीलताको हेर्नुहोस् न कति राम्रो डेफिनेसन त इकोनोमिक्समै छ क्या। इकोनोमिक्समा के भन्छ भने ल्यान्ड हुन्छ, कुनै पनि कुरा फ्याक्टर्स अफ प्रडक्सन भन्छ नि, फ्याक्टर्स अफ प्रडक्सन हुनलाई ल्यान्ड चाहियो, लेबर चाहियो, क्यापिटल चाहियो। यो त्यत्तिकैले त केही पनि क्रिएट गर्दैन नि होइन सर। तपाईँसँग ल्यान्ड पनि छ, पैसा पनि छ होइन, अनि त्यसपछि मान्छे पनि छ, त्यसले केही बन्छ भन्दैन। Somebody has to have that idea, यो रिसोर्सलाई जम्मा गरेर अनि केही चिज बनाउँछु होइन। यो घडी पनि डिफ्रेन्ट रिसोर्सेसहरू मिलाएर घडी बनाएको छ, यो चस्मा पनि डिफ्रेन्ट रिसोर्स, तर somebody has to take that charge, यो कोअर्डिनेट गर्ने, मिलाउने, त्यसलाई नै उद्यमी भनिन्छ नि। रिसोर्सहरूलाई एकट्ठा गरेर कुनै एउटा नयाँ चिज भ्यालु एड गर्नु चाहिँ नि उद्यमशीलता हो। यो प्रोसेसमा हामीले के गर्यौँ भने अहिलेसम्म मलाई हाँस उठ्छ कि नेपालमा एजुकेसनले आजसम्म ब्लन्टली भन्ने हो भने होइन सर, ब्लन्टली के जेनेरिक टर्ममा ब्लन्टली भन्ने हो भने एकाध इक्जाम्पल, सक्सेसफुल इक्जाम्पल्सहरू, आउटलायर्सहरू छन्, धेरै अहिले नयाँ कामहरू पनि भइरहेछ, त्यो आफ्नो ठाउँमा छ। तर लार्जली तपाईँ हामीले पढेदेखिको अहिलेसम्म हेर्नुभयो भने लाइफमा जे जे भोलि चाहिन्छ त्यो बाहेक हामी सबै पढाउँछौँ क्या। हेर्नुहोस् न, तपाईँले आज पनि स्कुलमा पैसा लान पाइँदैन नि, याद छ तपाईँलाई? तर पैसाको बारेमा, पैसा के हो, कहाँबाट आउँछ, सेभिङ के हो, इन्भेस्टमेन्ट के हो भनेर कहीँ पढाइन्छ स्कुलमा? कहीँ देख्नु छैन। पढाउनु पनि त त्यो हो नि त। भोलि गएर त तपाईँले त्यही पैसै कमाउनु पर्ने हुन्छ लाइफ चलाउनलाई होइन, यो गर्नलाई भने। अनि स्कुलमा चाहिँ किन नपढाएको? सिमिलरली म अर्को एउटा इक्जाम्पल भनिहाल्छु, त्यो मैले सबै चिज भने के हो भनेर। दोस्रो चिज, आजको दिनमा हेर्नुभयो भने मान्छेलाई शारीरिक रूपमा तन्दुरुस्त, मानसिक रूपमा तन्दुरुस्त नभए तपाईँले केही गर्न सक्नुहुन्छ? तर त्यो कहाँ पढाइ हुन्छ? तपाईँको फिटनेसको बारेमा, तपाईँको भनौँ न हाम्रो जस्तो नेपालमा हाइकिङ जाने, ट्रेकिङ जाने, साइक्लिङ जाने, यो चिज चाहिँ कहाँ स्कुलले प्रमोट गर्छ? करिकुलमको इन्टेग्रल पार्ट कहाँ बनाइन्छ भन्नुहोस् त? एक दिन यसो लगिदिनु, that's a different कुरा। किन तपाईँ मेन्टली फिट नभई, फिजिकली फिट नभई अरू कुरा कसरी हुन्छ त? हो, अर्को मैले लाइफमा चाहिने जति कुरा हो। सो हेल्दी कसरी रहने भन्ने प्रश्न, एउटा स्वास्थ्य शिक्षा भन्ने पढ्नु पर्थ्यो, तर त्यसमा चाहिँ त्यो स्वास्थ्य शिक्षा भने चाहिँ नि तपाईँ कस्तो भने मुटु के हो, यो के हो, कस्तो हो, यस्तो यस्तोहरू पढाइ हुन्छ। तर लार्जली हामी कसरी हेल्दी रहने, न्युट्रिसन के हो, न्युट्रिसियस फुड कुन हो, त्यो कसरी खाने, एक्सर्साइज के हो होइन, डायट के हो, यो छ त हजुर।
छैन नि। हो भने जस्तै जुन जुन कुराहरू भोलि हामीलाई चाहिन्छ त्यो कुरा बाहेक खालि करिकुलम भनेर त्यो थियोरेटिकल कुराहरू चाहिँ हामीले धेरै पढायौँ। तपाईँले भन्नुभयो जस्तो कोही एउटा म इक्जाम्पल दिन्छु, जस्तो घरमा पनि याद गर्नुभएको छ, एटलिस्ट हाम्रोमा जहिले पनि हुन्थ्यो र हुन्छ, कसैले बच्चैमा स्कुल पढ्दैखेरि पैसाको बारेमा सोध्यो, यो गरेर खुरुखुरु नपढेर त अहिले बच्चालाई अहिले पैसाको मोहमा लाग्यो भनेर गाली खान्छ नि त होइन। रादर देन त्यो गर्नुभन्दा पैसाको महत्त्व के हो, यो कहाँबाट आउँछ भन्ने प्रश्न गर्नु पर्थ्यो। सो I mean पढाउनु पर्थ्यो, सिकाउनु पर्थ्यो। घरको त मैले घरको कुरा छँदैछ, तर स्कुलमा पनि त्यो चिज चाहिँ करिकुलमको इन्टेग्रल पार्ट हुनुपर्थ्यो।
सरले यो कुरा भन्दै गर्दाखेरि अघि एउटा बालबालिकाको सर्वाङ्गीण विकासको कुरा गर्दै गर्नुभएको थियो। तपाईँले भन्न खोजे अनुसार चाहिँ यो बच्चा बच्चीहरूको जुन हामी सर्वाङ्गीण विकासको कुराहरू गर्दै गर्छौँ त्यसको एउटा पक्ष मध्येको उद्यमशीलता चाहिँ महत्त्वपूर्ण पक्ष यहाँले भन्न खोज्दै हुनुहुन्छ, या विद्यालयले जुन तरिकाले पढाइराख्नु भएको छ बालबालिकाको क्षमता पहिचान गरेर उसको क्षमता सँगसँगै उद्यमशीलतालाई चाहिँ प्यारलली लिएर जानुपर्छ भन्ने कुरा यहाँले भन्न खोज्दै हुनुहुन्छ कि यसलाई चाहिँ अलिकति
एकदमै गहिरो राम्रो कुरा गर्नुभयो। उद्यमशीलतालाई मैले फेरि पनि प्रकाश पारेँ, दुईवटा तरिकाले हेर्नु पर्ला। एउटा चाहिँ नि जोसुकै पेसामा तपाईँको वर्क्स अफ लाइफमा जानुहुन्छ, आफ्नो रेस्पोन्सिबिलिटी लिने होइन, समस्या देख्ने, समस्यालाई त्यो अर्कामाथि औँला नठट्याएर मैले चाहिँ नि के बेटर गर्न सक्छु भन्नेलाई पनि हामीले उद्यमशील मानसिकता भन्छौँ होइन। त्यो एजेन्सी लिने होइन, इनोभेट कसरी गर्न सकिन्छ, क्रिएटिभली कसरी सोच्न सकिन्छ भनौँ न। फर इक्जाम्पल यो टेबल जिन्दगीभर यस्तै नै हुनुपर्छ भनेर सोच्नु चाहिँ उद्यमशील सोच भएन। यो टेबल किन यस्तो छ त, यो टेबललाई अझै अर्को सेप दियो भने, योभन्दा काठकै किन त अर्को केहीको बनायो भने, अथवा यस्तै कलर किन त अर्को गर्यो भने, जसले सोच्छ त्यो इनोभेसन अथवा क्रिएटिभिटी, यो सोचलाई क्रिटिकल थिङ्किङ भन्छौँ नि। त्यो सोचलाई चाहिँ नि चाहे सोसियोलोजी पढाउनुहोस्, चाहे म्याथमेटिक्स पढाउनुहोस्, चाहे हजुरको फिजिक्स पढाउनुहोस्, त्यो सोच के क्वेसन गर्ने सोच होइन, नयाँ अल्टरनेटिभ पर्सपेक्टिभ के हुनसक्छ भनेर सोच्ने सोचहरू चाहिँ उद्यमशील सोच भयो। तपाईँ लयरै किन नहोस्, टिचरै किन नहोस् होइन, पत्रकारै किन नहोस्। अब कहिलेकाहीँ पत्रकार साथीहरूलाई भेट्यो भने नि, अब अहिले त तपाईँहरूले नि बुझ्नुभयो नि मजाले होइन, हिजो लामो समय पत्रकारिता गर्नेहरूले साथीहरूको जहिले पनि के हुँदैन भने पत्रकारिता भने त ठ्याक्कै यसरी मात्रै हुनुपर्छ। जब यो अल्टरनेटिभ मिडिया भनेर आइसकेपछि ए ल अहिले त सबैजना पत्रकार जस्तो भए भनेर अहिले जुन गुनासो पनि छ नि, ट्रान्सफर्म गयो नि, डिस्टर्ब भयो नि, हो त्यही भने उद्यमशील सोच त्यो पनि हो। तर अर्को भने हजुरले भने जस्तो जुन चाहिँ वेल्थ क्रिएसनसँग लिङ्क छ, जहाँ चाहिँ नि होइन वेल्थ क्रिएट गर्ने, भेन्चर क्रिएट गर्नेवाला छ, हो त्यो पनि इक्वली एउटा इम्पोर्टेन्ट कुरा हो। किनभने समाज अगाडि बढ्न वेल्थ क्रिएट गरेर नै अगाडि बढ्छ होइन। अब हामीले धेरै इक्जाम्पल अमेरिकाको दिइरहेको हुन्छ। अमेरिका किन बन्यो अथवा ग्लोबली किन खायो भने नि एउटै चिज छ, हेर्नुहोस् त सर, उद्यमशीलता हो कि होइन? इनोभेसन छ, त्यसलाई उद्यमशीलतामा परिणत गरेको छ। हो त्यही भएर हाम्रो शिक्षाले चाहिँ के गर्नु पर्थ्यो भन्ने मेरो अहिले पनि बुझाइ छ भने एकदमै स्ट्रङ बुझाइ, नयाँ सोच्नलाई प्रेरित गर्नु पऱ्यो कि यही नै हो सत्य होइन। त्यसको लागि के गर्नु पऱ्यो, अटोनोमी चाहियो नि लर्नर्सलाई, टिचर्सलाई अटोनोमी चाहियो, लर्नर्सलाई अटोनोमी चाहियो। क्लासरुमभित्र थुनेर होइन, समुदायमा पठाएर डिफ्रेन्ट क्वेसन्सहरू, डिफ्रेन्ट एक्सपेरिमेन्टेसन, डिफ्रेन्ट एक्सप्लोरेसन गर्न लगाएर अनि समस्याहरूलाई समाधान गरेर जुन प्रोजेक्ट बेस अथवा प्रब्लम बेस्ड लर्निङ भन्छ, अनि त्यो त्यसै गरी ट्रेन भइहाल्छ नि, होइन भन्छ त। हामीले के भन्छ, घोडाको टाप लगाएको जस्तो बनाउनु त एकोहोरो बनाएपछि त त्यो पछिसम्म एकोहोरो हुन्छ नि त। अनि त्यो नयाँ थिङ्किङ, त्यो नयाँ रिस्क लिने तरिका, अब नयाँ गर्नलाई त रिस्क पनि छ नि त, भनेको जस्तै हुन्छ भन्ने त छैन नि त होइन। अनि हाम्रो भाषामा चाहिँ डुब्न पनि सक्छ, फेल हुन नि सक्छ, तर त्यसैबाट फेरि हामीले एक्सपेरिमेन्ट गर्दै 100वटा ट्राई गर्दा एउटा हुने त हो, त्यो त होइन भन्नुहोस् त होइन। माइक्रोसफ्टले कतिवटा प्रडक्ट फेल गरेको छ उसकै होइन, त्यो के भिस्ता कि के भन्ने थियो नि एउटा, त्यो फ्लप भयो होइन। अरू कतिवटाको प्रडक्टहरू फ्लप भयो कि गुगलकै फोन खोइ खतरा चलेको छैन। सो 100वटा एक्सपेरिमेन्ट गरेपछि एउटा यस्तो खतरा चिज आउने हो। त्यही भएर एक्सपेरिमेन्ट गर्न, एक्सप्लोर गर्न, नयाँ सोच्न, त्यो बाँधेर राख्नु भएन क्या सर। उद्यमशील बनाउने भए एउटा चाहिँ एस्पेक्ट यो, irrespective of whatever you study के, ल पढ्नुहोस् कि साइकोलोजी पढ्नुहोस् कि फिलोसफी पढ्नुहोस् कि बिजनेस पढ्नुहोस् कि इभन इन्जिनियरिङ होइन, म्याथ्समा त एउटै सत्य छैन भने अरूमा कसरी एउटै सत्य हुन्छ होइन। सो म अब लास्ट पोइन्ट हजुरले भनेको, अब दोस्रो आयो यही वेल्थ क्रिएसनको लागि चाहिँ नि हजुरको हामीले के गर्नुपर्छ भन्यो भने सपोर्ट सिस्टम के सर, अघि तपाईँले भन्नुभयो उद्यमशीलताको एउटा करिकुलम राखेर मात्रै नै होइन, त्यही विद्यार्थीहरूलाई चाहिँ नि हजुरको सपोर्ट सिस्टम, मेन्टरसिप होइन, एक्सेस टु फन्डिङ, 1 लाख रुपियाँ केही भएर गर्न खोज्दा पनि त्यो पैसाको पनि एक्सेस छैन भने त उसले कसरी अगाडि बढाउने होइन। त्यही भएर स्कुल्स अथवा कलेजेसहरूले त्यस्तो प्रोभिजनहरू गर्न सक्यो भने एकछिनलाई मानौँ न सर, रेभेन्यूको 0.5% चाहिँ हामी यस्तो नयाँ इनोभेसनमा फन्ड गर्नलाई हाम्रो फी छुट्याउँछौँ भन्न त पाइयो नि, 0.5 ल 0.1 जे भन्नुहोस्, तर विद्यार्थीको नयाँ प्रोजेक्ट्सहरूलाई, नयाँ प्रडक्ट्सहरूलाई, नयाँ आइडियाजहरूलाई फन्ड गर्न हामी त्यस्तो गर्छौँ। अर्को हुन्छ मेकर स्पेस भनेर हुन्छ होइन, हाम्रो जस्तो कारखाना जस्तो संस्थाहरूले अहिले त्यही कुरा प्रमोट गर्न खोज्छ, मेकिङको कल्चर होइन, आइडियालाई कसरी प्रडक्टमा कन्भर्ट गर्ने होइन। अब त्यो भने चाहिँ नि कस्तो भने ठाङठुङ गर्ने के होइन, ठाङठुङ गर्ने, ठोकठाक गर्ने, माटोको कुरा होला, काठको कुरा होला, अरू अब अहिले त डिजिटल कुराहरू होला, त्यस्तो कुराहरू गर्नलाई प्रशस्त प्रविधिहरू उपलब्ध गराइदिने, सामग्रीहरू उपलब्ध गराउने, ठाउँहरू स्पेसहरू उपलब्ध गराउने। तपाईँले याद गर्नुभयो भने राम्रो स्कुल्सहरूमा त्यो चिज हुन्छ कि होइन, माटोको काम गर्न, काठको काम गर्न, अनि यो सो हात पनि चाहियो नि चलाउनु पऱ्यो नि, माइन्डमा त चलाएर भएन नि होइन, दिमागमा त चलाएर, शरीर मात्र चलाएर भएन, हात पनि चलाउनु पऱ्यो, अनि सिप पनि भयो नि अघि भने जस्तो होइन। सो त्यो एक्सप्लोरेसन कसैलाई बनाउने इन्ट्रेस्ट छ, कसैलाई बल्ब बनाउने इन्ट्रेस्ट लाग्ला, कसैलाई माटोको भाँडा पेन्टिङ गर्न इन्ट्रेस्ट लाग्ला, कसैलाई डिजाइन गर्न लाग्ला, त्यस्तो खालको अपर्च्युनिटिज र सपोर्ट सिस्टम क्रिएट गर्नु पऱ्यो र रिसोर्स क्रिएट गर्नु। अनि साथसाथमा मेन्टरसिप के, जस्तो सङ्गीत सिक्नेलाई सङ्गीतको मेन्टर छ होइन, डिजाइन सिक्नेलाई डिजाइनको मेन्टर छ, अर्को सिक्नेलाई अर्कोको मेन्टरसिप छ, त्यो गऱ्यो। अनि अघि मैले भने जस्तो फन्डिङको पनि एक्सेस। अनि there is a very interesting perspective यो सर, मलाई म सुपर फ्यान अफ that होइन, इकोसिस्टम पर्सपेक्टिभ अन एजुकेसन भन्छ होइन। स्कुलले नै सबै यो व्यवस्था गर्न नसक्यो भने पनि केही टेन्सन छैन। आर्ट सिकाउनु त आर्ट काउन्सिल छ नि होइन, हजुरको ल सिक्नु पऱ्यो भने त लयर्सहरू छन् नि त, अनि त्यसपछि हजुरको पेन्टिङ सिक्नु पऱ्यो भने त आर्टिस्टहरू हुनुहुन्छ नि त, गीत सिक्नु पऱ्यो भने यो छ। यो कनेक्ट गरेर सबैसँग सिक्ने खालको वातावरण कोअर्डिनेट गरिदिने काम चाहिँ कसले गरिदिनु पर्यो? स्कुलहरूले गरिदिनु पर्यो।
जस्तै सरले उठाएको दुई तिनवटा कुराहरू सँगसँगै आएको, म अन्तिममा छु सरसँग। चौतर्फी तरिकाले कुनै एउटै विषयमा चौतर्फी तरिकाले सृजनात्मक तरिकाले बच्चा बच्चीले सोच्न सकुन् भन्ने खालको नै सरको मुख्य ध्येय देखियो मलाई, तर गर्न देखियो र त्यो सोच्न र गर्न सक्ने वातावरण सिर्जना त विद्यालयले गर्ला, तर जसरी हजुरले आर्ट काउन्सिल लगायतको यहाँहरूले उदाहरण दिँदै गर्दाखेरि अब अभिभावकले कस्तो वातावरण सिर्जना गर्ने अथवा कस्तो भूमिका खेलिदिए भने यी कुराहरूलाई चाहिँ एउटा सहयोगी एउटा पार्ट बन्न सक्छ।
एब्सोल्युट, एब्सोल्युट हो, सोच्न र गर्न है सर, दुइटै। हजुर, हामी अभिभावकले पनि वर्षौँदेखि के देखि आएका छौँ भने पढ्नुपर्छ हेर बाबु, राम्रोसँग राम्रो मार्क्स ल्याएपछि त भोलि राम्रो मान्छे हुन्छस् भन्ने मात्रै बुझाएको छौँ नि त लार्जली होइन। हामीले के बुझ्नु पर्यो भने अब हिजोको दिनभन्दा आजको दिन एकदम धेरै फरक पर्यो, परिवर्तन आएको पनि छ धेरै। हिजो doctor, engineer, chartered accountant, government services मात्रै प्रोफेसन भन्थ्यौँ भने आजकल चाहिँ नि धेरैवटा प्रोफेसन्सहरूलाई पनि मान्छेले युट्युबर भएर करोडौँ रुपियाँ कमाएको त हामीले न्युजमा कति देखिरहेछौँ, टिकटकर भएर करोडौँ रुपियाँ कमाएको पनि न्युजमा कति देखिरहेछौँ, ब्लगर भएर करोडौँ रुपियाँ कमाएको नि देखिराखेको छौँ होइन। डेटा एनालिस्ट भएर पनि करोडौँ के भन्छ गुगलको काम यहाँ बसेर गरेको पनि हामीले देखिरहेछौँ। त्यस कारणले त्यो चौतर्फी करियर छ, गीत गाएर राम्रो गरेको पनि देखिरहेछौँ होइन, नाचेर राम्रो गरेको पनि देखिरहेछौँ भने पहिला चाहिँ नि त्यही नै। अब मैले एकदमै कमन कुरा गरे हो कि बच्चाको इन्ट्रेस्ट कता छ र उसले केमा ग्रो गर्दैछ भन्ने कुरालाई माइन्युटली हेरेर स्कुल र उसको सहकार्य बिना विद्यार्थीको ग्रोथ हुँदैन भनेर त होइन हामीले कतिचोटि वर्षौँदेखि भनि नै आएको, देखि सुनिआएको, पढिआएको कुरा हो। सो त्यो कोलाबोरेसन चाहिँ एक्सट्रिमली इम्पोर्टेन्ट छ होइन। जस्तो हजुर टिचर हुनुभयो, म पेरेन्ट हुने भएँ भने मेरो बच्चा मैले नि चिनेको छु अनि सर एज अ टिचर चाहिँ नि चिनिराख्नु भएको छ भने यो बच्चाको चाहिँ इन्ट्रेस्ट यतातिर छ, तपाईँहरूले यतातिर सपोर्ट दिनुहोला, अथवा एटलिस्ट उसले गर्न खोजिराखेको, एक्सपेरिमेन्ट गर्न खोजिरहेको, एक्सप्लोर गर्न खोजिरहेको कुरामा बाधा चाहिँ नहालिदिनु होला भनेर टिचरले नै भन्नु पर्यो र पेरेन्टहरूले नि के बुझिदिनु पर्यो भने हरेक मान्छे त फरक छ नि त। अनि स्कुलहरूलाई नि म अनौठो लाग्छ कि तपाईँहरूले देख्नुभयो भने तपाईँ धेरै स्कुलमा जाँदा याद गर्नु होला, टाँगिरहेको हुन्छ, लेखिरहेको हुन्छ, हरेक बच्चा चाहिँ नि एउटा सुन्दर फुल हो फुलबारीको, होइन? तर तपाईँलाई छातीमा हात राखेर भन्नुहोस् त, कतिले साँच्चीकै हरेक फुललाई उत्तिकै माया गरे होला त? छैन। अनि यस्तो भए चाहिँ त्यो गजब भयो, यस्तो नभए त्यो गजब भएन। अनि भन्न चाहिँ नि हरेक फुल इक्वली इम्पोर्टेन्ट हुन्छ भन्ने, अनि एउटा फुललाई मात्रै माया गर्नु त भएन नि। अनि कसलाई माया गर्ने भन्दा सुपरस्टार भने त्यही ग्रेड कसले खतरा ल्याएलाई मात्र त भएन नि, होइन? सो त्यो हरेक फुललाई साँच्चीकै फल्ने वातावरण स्कुलले नि साँच्चीकै दिनु पऱ्यो क्या सर, त्यो भनाइले होइन। र पेरेन्टहरूले पनि आफ्नो बच्चाको इन्ट्रेस्ट जेमा लागिरहेछ, उसले जे के कुरा एक्सपेरिमेन्ट गर्न चाहिराखेको छ त्यो कुरामा हामीले डिस्कस चाहिँ गर्नु पायो क्या, तिमीलाई किन इन्ट्रेस्ट लागेको, तिमीले के सोचेर यसमा जान लागेको, यसको स्कोप छैन, यसको स्कोप छ, यो गरेर त के गर्छस् भन्ने चाहिँ नि के को स्कोप छ के को स्कोप छैन भन्ने कुरा हामीलाई थाहा नै हुँदैन। हिजोसम्म पारस खड्काले नगरुन्जेलसम्म क्रिकेटको स्कोप छ भन्ने कसलाई थाहा थियो, होइन? अब युट्युबरले नगरेसम्म युट्युब भिडियो बनाएर हुन्छ भन्ने कसलाई थाहा थियो, होइन? गीत अहिलेको जस्तो खतरा गीत गाउने मान्छेहरू जो छन् उहाँहरूले नगरुन्जेल कसलाई थाहा थियो? त्यही कारणले त्यो एक्सप्लोर गर्ने वातावरण, त्यो I mean creatively सोच्ने कुराहरूलाई चाहिँ नि प्रमोटै गर्नुपर्छ, सपोर्टै गर्नुपर्छ। उहाँहरूको त्यो ड्रिमलाई चाहिँ किल गर्न मिल्दैन पेरेन्ट्सहरूले। मलाई मेरो विचारमा सम्पूर्ण पेरेन्ट्सहरूलाई चाहिँ मेसेज त्यो हो। यदि हामीले, म समराइज गर्नुपर्दा, हामीले बच्चाको र शिक्षकको अटोनोमीलाई एन्स्योर गर्ने हो भने लक्ष्मीजी र म फरक नै हुन्छ क्या। तपाईँको आफ्नो इन्ट्रेस्ट हुँदै जान्छ एउटा फिल्डमा, त्यो फिल्डमा तपाईँको एक्सपर्टिज बन्दै जान्छ, मेरो आफ्नो, किनभने हामी डिफ्रेन्ट हौँ, होइन? तर तपाईँको र मेरो डिफ्रेन्ट हुने अधिकारलाई चाहिँ स्कुलले कुण्ठित गर्नु मिल्दैन। तपाईँ तपाईँ जस्तै हुन पाउनुपर्छ, म म जस्तै हुन पाउँछ, गिभन त्यो बेसिक भ्यालुज र बेसिक गोल हुन्छ। अब त्यो एसीमा त त्यही सोध्छ नि भनेर भन्छन् नि धेरैले, ठिक छ, एसीलाई चाहिँ हामीले केही भन्न मिलेन, तर त्योभन्दा बियोन्ड धेरै कुराहरू गर्न सकिन्छ भन्ने, एसीमा 4 नल्याउने बित्तिकैमा, एसीमा 3 नलाउने बित्तिकैमा स्कुलको इज्जत जान्छ भन्ने नसोच्नुहोस्, जाँदैन। तपाईँ कहाँबाट धेरै गिटारिस्ट निक्लिन सक्छ, तपाईँ कहाँबाट धेरै ठुलो फुटबलर निक्लिन सक्छ, तपाईँ कहाँबाट ठुलो आर्टिस्ट निक्लिन सक्छ, तपाईँकोबाट ठुलो साहित्यकार निक्लिन सक्छ। 3 मात्रै ल्याएर के पनि फरक पर्दैन भन्ने कुराको चाहिँ नि म हजुर स्कुलहरूलाई भन्न चाहन्छु भने पेरेन्ट्सलाई पनि नारायण गोपाल जस्तो के भन्छ गीतकार, गीत के अरे गायक निक्लिन सक्नुहुन्छ, होइन? भगवान कोइराला जस्तो डक्टर निक्लिन सक्नुहुन्छ, सन्दुक रुइत जस्तो डक्टर निक्लिन सक्नुहुन्छ, महावीर पुन जस्तो इनोभेटर निक्लिन सक्नुहुन्छ, अरू महात्मा गान्धी जस्तो फ्रिडम फाइटर निक्लिन सक्नुहुन्छ। गिभन हामीले उहाँको त्यो बाटोलाई नै नछेकिदिएर त्यो उहाँको चाहना अनुसारको एक्सपेरिमेन्ट, एक्सप्लोर, होइन, ट्रायल एन्ड एरर गर्न जान दियो भने मात्रै नयाँ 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 प्रतिभाहरू जन्मिने हो। सम्पूर्ण प्रतिभाहरूलाई उत्तिकै रूपमा साँच्चीकै बराबर हो भनेर सोच्ने हो भने चाहिँ नि यो उद्यमशील सोच पनि विकास हुन्छ। तपाईँले भन्नुभएको जस्तो सिपको चाहिँ नि मैले त्यति कभर गरिनँ, होइन, तर उद्यमशील सोच विकास हुन्छ, धेरै डिफ्रेन्ट खालको ट्यालेन्ट्सहरू आउनुहुन्छ र उद्यमशीलताको विकासको लागि त अघि मैले भनि नै हालेँ कसरी होलिस्टिक रूपमा, होइन, त्यो कल्चर, माइन्डसेट अनि रिसोर्सेस, सपोर्ट सिस्टम, मेन्टरसिप, होइन, फन्डिङ अनि इन्भाइरोमेन्ट, त्यो स्पेसहरू नै अभाइलेबल गरिदियौँ र खालि जाँच पास गर्ने, मार्क्स कति ल्यायो भन्ने कुरालाई मात्र आधार नमानेर त्यो इभ्यालुएट नगरिदिएर, जज नगरिदियो भने मलाई लाग्छ हामीले भनेको उद्यमशील सोच चाहिँ विकास हुन्छ, उद्यमशीलता पनि विकास हुन्छ। मेरो चाहिँ अर्को एउटा एकदम ठुलो अहिले लेटली भनौँ न 2-4 वर्ष 5-7 वर्षदेखिको बुझाइ चाहिँ हाम्रो शिक्षा चाहिँ नि समाजसँग, समुदायसँग जोडिएन। किनभने उद्यमशीलता अथवा उद्यमशील मानसिकताको कुरा गर्दा चाहिँ नि हामीले ब्रडर हाम्रो आफ्नो परिवेश, हाम्रो समुदाय, हाम्रो समाजलाई भित्रैबाट नबुझेसम्म, किन समाज भने चाहिँ नि ज्ञानको खानी हो, स्रोतको खानी हो, सम्भावनाको खानी हो। त्यो खानीबाट हामीले धेरै सिक्नुपर्छ। म एउटा सामान्य इक्जाम्पल भन्छु हजुरलाई। हामी काठमाडौँमै छौँ, काठमाडौँमै बसिरहेछौँ। काठमाडौँ सम्पदाहरूको खानी हो, कला र संस्कृतिको खानी हो, त्यसमा त दुई मत छैन नि। हामीले मात्र भने होइन, संसारको विदेशीहरू सबैले भने, हामीले पनि आँखा अगाडि देखेको। तर म तपाईँलाई एउटा सामान्य सोध्छु, हाम्रो शिक्षाले विद्यार्थीलाई कतिको जोड्यो त योसँग भन्यो भने मैले आज आफूले पढेदेखि पढाएकै 25 वर्ष भयो, हामी बेखबर छौँ। एउटा इक्जाम्पल म हजुरलाई भनौँ, काठमाडौँको घरहरू त्यति बेला जति बेला बनाइयो हाम्रो पाला पुर्खाले के थियो भने त्यो नेचुरल इन्सुलेटर भन्छ क्या सर, माटोको घर एकदम चौडा तपाईँको के भन्छ वाल लगाएपछि जाडोमा चिसो धेरै नछिर्ने, गर्मीमा तातो धेरै नछिर्ने, जसलाई नेचुरल इन्सुलेटर पनि भनिन्छ। त्यो काठमाडौँको मौसमलाई हेरेर, किन काठमाडौँमा त चिसै हुन्छ, त्यस्तो भएर माटोको घरमा तपाईँ अहिले पनि जानुभयो भने त्यस्तो चिसो हुँदैन। अहिले लेटली जब सिमेन्ट अनि मार्बल अनि त्यसपछि चिप्सहरूको घर बने, तपाईँले गएर, मसँग एक्ज्याक्ट डेटा छैन तर धेरै डक्टर्सहरूलाई सोध्नुभयो हुन्छ, आस्थमाको बिरामी अनि त्यसपछि यो के भन्छ बाथको बिरामी, ढाड दुख्ने, हड्डी यो दुख्ने बिरामी आएको one of the major reasons भने चिसोको कारणले छ। घरमा मार्बल लगाएको छ, बुढी आमा हुनुहुन्छ हेर्नुहोस् त, अनि दमको बिरामी होइन हो। यो चाहिँ के भयो भन्दा हाम्रो कन्टेक्स्टलाई नै नबुझेर हिजो उहाँहरूले किन त्यो बनाउनु भएको थियो भन्ने नलेजलाई चाहिँ सिक्न चाहेनौँ होइन, अनि हामीले अर्काको किताबको कुरा मात्रै सुन्यौँ। त्यही कारण अर्काबाट सिक्ने र हाम्रो आफ्नै समाजबाट सिक्न सक्यो भने मात्रै सिकाइ चाहिँ गहिरो हुन्छ वान। तर यो उद्यमशीलतासँग कसरी जोडिन्छ भन्नु होला होइन, उद्यमशीलतासँग कसरी जोडिन्छ भने उद्यमशीलता भने समाजबाटै आउँछ, समाजको लागि नै आउँछ क्या साँच्ची भन्यो भने। किनभने हामी जति पनि आर्ट र कल्चरको कुरा गर्छौँ, त्यो आर्ट र कल्चर त के हो त? आज बिजनेस बन्न सक्छै सक्दैन भन्नुहोस् त। फेसन डिजाइन कहाँबाट आउँछ त? कुनै कल्चरबाट डिजाइन प्रेरित हुन्छ अनि आउँछ होइन। आर्ट कहाँबाट आउँछ त? हाम्रै हिस्ट्री, हाम्रै कल्चरबाट आर्टको कुराहरू आउँछ, चाहे थाङ्काको कुरा गर्नुहोस् होइन। सिमिलरली काष्ठकला, मूर्तिकला अनि यो माटोको कलालाई के भन्छ, सेरामिक भन्छ, माटो कलालाई के भन्छ अरे, कस्तो बिर्सेँ मैले ठ्याक्कै, एउटा के कला छ नि होइन, जे सेरामिकको, त्यो त कहाँ छ त हेर्नुहोस् त, त्यो सिप पनि त्यही छ, ज्ञान पनि त्यही छ, स्रोत र साधन पनि त्यही छ। तर हाम्रो एजुकेसन अहिले पनि बेखबर छ कि चाहे त्यो पाटनको मूर्तिकला होस्, चाहे काष्ठकला होस्, करोडौँ रुपियाँ कमिन्छ। चाहे थाङ्काको आर्टको कुरा गर्नुहोस्, एक्सपोर्ट पनि हुन्छ यो त म्याक्सिमम्। आँखी झ्यालहरू, एउटा आँखी झ्याल कतिमा बिक्छ हजुरलाई थाहा, तर ती चाहिँ हामी बेखबर। अनि हामी we are talking about विदेशको यो गुगलको इक्जाम्पल, माइक्रोसफ्टको इक्जाम्पल, अनि त्यसपछि त्यो मात्रै भनेर त्यो चाहिन्छ, वर्ल्डबाट पनि हामीले सिक्नुपर्छ। तर हाम्रै स्रोत साधन ज्ञान सिपबाट सिक्यौँ भने चाहिँ नि प्रशस्त के चाहे त्यो भयो। वनबाट हेर्नुहोस्, अब हर्बेदा भन्ने एउटा तपाईँले अहिले के भन्छ यो कस्मेटिकवाला कम्पनी छ, के भन्छ अर्ग्यानिक नेचुरल समथिङ के भनेर कस्मेटिक बनाउँछ होइन, त्यो चाहिँ हाम्रै जडीबुटीबाट बनेको, जडीबुटीकोबाट नै बनेको हो क्या। अनि यत्रो जडीबुटी त छ त, तर जडीबुटी हामीले चिनेकै छैन। जडीबुटीबाट उद्यमशीलता हुन्छ भनेकै थाहा छैन। नेवारी फुड हेर्नुहोस्, रेस्टुरेन्ट केबाट बन्छ? नेवारी फुडबाट। नेवारी फुड भनेपछि युनिक भयो, युनिक भएपछि उसले खाने भयो। सो हरेक वेशभूषा, भाषा यी सबैबाट त हामीले हेरिटेजबाट त बिजनेस बनाउन सक्छौँ। Go to Janakpur, Mithila art हेर्नुहोस् त, एकजना बहिनीले, मैले नाम बिर्सेँ होइन, मिथिला आर्टबाट इन्सपायर भएर उहाँले चाहिँ साडी डिजाइन गर्नुभयो अनि ग्लोबल यो फेसन सोमा चाहिँ उहाँको साडी एकदमै पपुलर भयो, किनभने त्यो मिथिला आर्ट त युनिक भयो नि त होइन। त्यस्तो युनिक कल्चर त हाम्रो कति छ भन्नु त, भाष भाषा नै 142 कतिवटा छ, जात जाति हामी कतिवटा छौँ, अनि भूगोल पनि त्यस्तै छ। अनि हरेक ठाउँको त डिफ्रेन्ट कल्चर छ, डिफ्रेन्ट यो छ। त्यहाँबाट हामीले त्यो स्रोत साधन अब डिपली नबुझेपछि के हुन्छ भन्नुहोस् त, कि नेपाललाई गाली गर्यो, कि नेपालमा केही पनि छैन भन्यो, अनि विदेशी। पहिला त एजुकेसनले एक्सपोज गर्नु पऱ्यो नि, योबाट लर्न गर्न सक्नु पऱ्यो नि त हामीहरूको, होइन सर? हो, that's where हाम्रो सबसे ठुलो पढाइ चुकेको र उद्यमशीलताको सबसे ठुलो बाधक भने किताब मात्रै पढ्यो, त्यो किताब अर्को कुनै कन्टेक्स्टमा लेख्या, कसैले लेख्या हो, नेपालको कन्टेक्स्टको ज्ञान नलिकन, त्यो सिप नसिकिकन, त्यो स्रोत र साधनलाई नचिनिकन चाहिँ नि तपाईँले हामीले उद्यमशीलता हावामा खडा गर्न त सक्दैनौँ नि। सो उद्यमशीलता डेभलप गर्नको लागि चाहिँ समाजसँग सहकार्य गरेर, समुदायलाई घुलमिल गरेर, डिपली बुझेर, अनि नयाँ मेबी लाइक मोडर्न टेक्नोलोजी होइन अरूबाट नै सिक्नु पऱ्यो, त्यस्तो ग्लोबल कोलाबोरेसन्सहरूबाट गर्न सक्यो भने चाहिँ उद्यमशीलता एकदम ठुलो प्रवर्धन हुन्छ भन्ने मलाई लाग्छ सर।